घरबेटीले भाडा नदिएकाले निकालिदिएपछि मेरो बास पुलमुनि भएको थियो। म रोएको आँसु भुइँमा खस्न नपाउँदै जमेर हिउँ हुन्थ्यो। धेरै दिन म त्यही हिउँ खाएर जिउ धानेको कथा तिमीले सुन्न सक्दिनथ्यौ। त्यसैले म बेखबर भएँ दिदी। प्यारी दिदी प्रिया, सप्तरङ्गी माया सहित अन्तरङ्गी ढोग, सन्चै छौ छैनौ भनेर सोध्ने पनि अधिकार छ जस्तो लाग्दैन यतिका वर्षसम्म बेखबर भएको मान्छेले। तर दिदी, तिमी मान या नमान, दिनरात तिम्रै याद साँचेर निरस जिन्दगी बाँचेको छु। तिमीले अनलाइनमा लेखेको खुल्ला पत्र गहभरि आँसु लिएर पढेँ। एकचोटि मात्र होइन, धेरैचोटि पढेँ। ढुङ्गाको मुटु बनाउँछु भनेर किन हुन्थ्यो र? धेरै पटक भक्कानिएर रोएँ, तर मेरा आँसुले मलाई नै गिज्याए। टेबलमा रहेको कागजको रुमालले आँसु पुछेर फोहोरको डब्बामा के फालेको थिएँ तिमीले चिच्याएर भाइ भनेको सुने। मैले यताउता हेरेँ, कतै तिमी आयौ कि भनेर। यति टाढा अमेरिका त कसरी आउँथ्यौ र? तर मेरो मनले मानेन। झ्याल खोलेर हेरेँ, ढोका खोलेर बल्ल बल्ल बाहिर निस्केर हेरेँ, यताउता कतै देखिन। मैले आँखा हेरेको हेरै सपना देखेछु दिदी। धेरै पछि मलाई यस्तो भयो। हो दिदी, यो समाजले मलाई र तिमीलाई कति फरक बनाएछ है। यतिका वर्ष म बेखबर हुँदा पनि समाजले मलाई अमेरिका पुरुषार्थ गर्न गएको छ भनेर गर्व गरेको होला। तर मलाई सम्झना छ, तिमी बाटुली दिदीको घरमा एक रात बस्दा छिमेकी काकीले गाउँभरि कुरा काटेको अनि आमाले तिमीलाई धेरै दिनसम्म घर बाहिर जान नदिएको मैले भुलेको छैन। कति बेमेल नियम छ है दिदी। हो दिदी, आइए पास गरेपछि मैले पखेटा हालेँ, किनकि मलाई यो समाजले स्वतन्त्र छाडिदिएको थियो। बुबा आमाको सम्पत्तिमा पनि मेरै हक लाग्ने रहेछ। त्यसैले घर खेत बेचेर अमेरिका पढ्न आएँ। अहिले आएर बुझ्दैछु तिमी महान रहेछौ, म स्वार्थी रहेछु। हेर न, साँच्चै बुढेसकालको लौरो बनेर बा आमाको सहारा बन्ने बेलामा म अमेरिका भासिएँ, तिम्रै भरमा छोडेर भनौँ या मतलब नै नगरेर। तिमीले बा आमाकै लागि बिहे नगरी बस्ने प्रतिज्ञा गरिरहँदा म चाहिँ विद्यार्थी बनेर आएर कसरी अमेरिकाको ग्रिन कार्ड पाइन्छ भनेर यताउता छमर्को हेरिरहेको थिएँ। तिमीले बा आमाको वचन राख्न बिहे गरिछौ दिदी, अति राम्रो गरिछौ। मैले तिम्रो गोडाको जल खान पाइनँ, तिमीलाई बोकेर डोलीसम्म चढाउन पाइनँ। भाग्यमा नलेखेपछि नपाइने रहेछ। मलाई विश्वास छ तिमीले बिहे गरे पनि बा आमाको ख्याल राखेकै छौ। मैले त अमेरिकाको भूत बाहेक अरू केही देखिनँ। यहाँ आएपछि पाएको शास्ति देखेर बल्ल जीवन र जगत बुझेको छु। मैले चाहेर पनि ती पुराना दिन फिर्ता ल्याउन सक्दिनँ। धेरै ढिलो भइसकेछ दिदी। बुढा भएका बा आमालाई एक मुठी पानी तताएर औषधि खुवाउने बेला म अहिले पनि यही सेरोफेरोमा अल्झेको छु। बुबा आमा हरेक साँझ मेरो बाटो हेर्नुहुन्छ होला, तर म कसरी भनौँ, उहाँहरूको दागबत्ती दिन समेत मलाई आउन कठिन छ, असाध्यै कठिन छ। चाहेर पनि नेपाल आउन सक्दिनँ। थाहा छैन अझै कति भाइटिकामा मेरो घाँटीमा सजाउन तिमीले उनेको सयपत्री त्यसै ओइलाउने हो पत्तो छैन। भाग्य भनौँ या नियति यस्तै रहेछ दिदी। दिदी मलाई माफ गर है, म बेखबर हुनुको कारण मैले तिमीलाई सुनाउन सकिनँ। जानाजान बेखबर बनेर म दिनरात कति रोएर बसेको छु, म कसरी बताउँ तिमीलाई। मेरो यो खबरले डाँडामाथिका जुन बनेका बाआमालाई हृदयघात हुनेछ। सुन्न सक्ने छैनन् दिदी मेरो दर्दनाक खबर। बिन्ती छ दिदी, मुटु दह्रो गराएर सहेर बाआमालाई नभन्नु है। आज तिमीलाई सुनाएर मन हल्का पार्नु छ। तर दिदी, म अमेरिकामा कहिल्यै बरालिएर हिँडिनँ, कहिल्यै बार र क्लब धाइनँ। मलाई बाआमा र तिमीले सिकाएको संस्कारको राम्रो हेक्का थियो। त्यसैले मेरा आफन्त र समाजलाई नपस्ने काम मैले कहिल्यै गरिनँ। अमेरिका आएको 3 वर्षसम्म हाम्रो सम्पर्क भएकै हो नि है। त्यो बेलाको सङ्घर्षको कथा मैले तिमीलाई केही पनि भनिनँ, किनकि मैले त्यहाँ तपाईँहरू सबैलाई रुवाउन चाहिनँ। सुरुका दिनमा कलेज जाने दौडधुप हुन्थ्यो। केही महिनामै कलेज फीको जोहो गर्नु परेको थियो। तर त्यो बेला विद्यार्थी भएकोले कसैले मलाई काम दिएन। त्यो बेला अमेरिकामा चलेको आर्थिक मन्दीले गर्दा मैले काम पाइनँ। चारैतिर हिउँ परेर सेताम्मे भएको बेला म हरेक स्टोरमा ढोका ढकढक्याउन गएँ। घरबेटीले भाडा नदिएकाले निकालिदिएपछि मेरो बास पुलमुनि भएको थियो। म रोएको आँसु भुइँमा खस्न नपाउँदै जमेर हिउँ हुन्थ्यो। धेरै दिन म त्यही हिउँ खाएर जिउ धानेको कथा तिमीले सुन्न सक्दिनथ्यौ। त्यसैले म बेखबर भएँ दिदी। सबै दुःखहरू लेखौँ भने त पुरै लामो आत्मकथा नै बन्छ। त्यहाँ तिमीले सुनेको र मैले भोगेको अमेरिका एउटै रहेनछ। मान्छेहरूको भिडमा हराएको मान्छे म कति पटक मरे भन्ने म आफैलाई हेक्का छैन। म आफैलाई हेक्का छैन दिदी।
मेरो आँसु हेर्ने पनि कसलाई फुर्सद होस् र यहाँ। हो दिदी, सबैको आफ्नै आफ्नै व्यस्तता रहेछ यहाँ। कलेजलाई फी तिर्न नसकेपछि म अवैधानिक भएँ। त्यसपछि म टिपन टापन बाहिरका कुल्ली काम गर्न थालेँ। मैले जति बेला काम पाएँ त्यति बेलासम्म जिन्दगीका सबै रङहरू उडिसकेका थिए। फर्कौँ भने त्यत्रो ऋण थियो, नफर्कौँ भने पाउनुसम्म दुःख पाएँ मैले। 6 महिनापछि एउटा भारतीयको रेस्टुरेन्टमा भाँडा माझ्ने काम पाएँ। त्यही मेक्सिकनहरूसँग कोचिएर बस्ने कोठा पनि पाएँ। मान्छेहरूको सपनाको देश अमेरिकामा मेरो जिन्दगी भने भेडा बाख्राको जस्तो थियो। मेरै अगाडितिर मान्छेहरू मर्सिडिजमा कुकुरलाई मोही खाँदै लिएर गुडिरहँदा मैले धेरै पटक सोचेँ, आहा, बरु म पनि यस्तै कुकुर भएर जन्मेको भए। एक वर्ष जति काम गरेपछि म छुट्टै कोठा लिएर बस्न थालेँ। जागिर पनि अर्कै गर्न थालेँ। त्यति बेलासम्म अमेरिकाको जिन्दगीको बारेमा अभ्यस्त भइसकेको थिएँ। घर छोड्नुको पीडालाई काम गर्दाको दुःख र काम नपाउँदा पाएको दुःखले विषयान्तर गरेको थिएँ। यस बीचमा धेरै घरबारविहीन अमेरिकनहरूको बारेमा देख्न जान्न पाएँ। तिमीलाई थाहा छ, त्यही बीचमा ऋण पनि त तिर्यौँ हामीले। हो दिदी, घरदेशमा सबै वातावरण नमिलेर परदेशी भए पनि मन त सबै त्यतै नै थियो मेरो। एउटा यस्तो रात छैन कि त्यहाँको सपना नदेखिएको होस्, एउटा धड्कन पनि छैन कि तिमीलाई नसम्झेर नधड्केको होस्। हरेक दिन कोही मरेको देख्छु, घर पहिरोले बगाएको देख्छु। एक्लै रुने र एक्लै आँसु पुस्ने भाइलाई तिमीले निष्ठुरी भनेकी हौले। तर सबै कुरा थाहा पाएपछि तिमी पीडाले चिच्याउनेछौ दिदी। हो, तिम्रो आँसु रोकिने छैनन्। मेरो जिन्दगीमा ठुलो हुरी आइदियो दिदी। धेरै पैसा कमाएर तपाईँलाई अमेरिका घुमाउने सपनाले गर्दा दिनरात मेहनत गरिरहेको थिएँ। नेपालमा राम्रो घर जग्गा जोड्ने सपना देखेको थिएँ। एउटा पाकिस्तानीको स्टोरमा दिनमा 16 घण्टा काम गर्दा कति थकाइ लाग्थ्यो कति। तर त्यो सुन्दर मिलनको मिठो कल्पनामा म हराएपछि सबै पीडा भुल्थेँ। जति जति राम्रा ठाउँ देख्थेँ ती सबैतिर तपाईँहरूलाई घुमाउने सपना सजाएर राखेको कुरा मैले कसैलाई भनिनँ। म आफैलाई मात्र थाहा थियो। यहाँको झट्ट हेर्दा स्वर्ग लाग्ने जीवन देखाउन लालयित थिएँ म। एक दिन थकित भएर कामबाट फर्कँदै थिएँ। एकान्तको ठाउँमा बाटो काट्छु के भनेको थिएँ। अकस्मात पछाडिबाट केही चिजले ठक्कर दियो। त्यसपछि के भयो मलाई केही थाहा भएन। 3 दिनपछि होसमा आउँदा म अस्पतालमा थिएँ। मेरो घुँडादेखि तल दुईवटै खुट्टा थिएनन्। मेरो देब्रे हातमा दुईवटा औँला थिएनन्। म छाँगाबाट खसे झैँ भएँ। मेरा खुट्टाहरू होइन, सपनाहरू बाँचे जस्तो लाग्यो। पलाउन लागेका खुसीहरू फेरि बाँचिए। यस्तो हालतमा किन बाँचे होला जस्तो लाग्यो। तर बिस्तारै जिन्दगी प्यारो लाग्ने रहेछ, सहनै पर्ने रहेछ। म कति रोएँ त्यसको लेखाजोखा थिएन। त्यस बेलासम्म मेरो ग्रिन कार्ड बनेको थिएन। हेल्थ इन्सुरेन्स नभएकोले कमाएको पैसा उपचारमा खर्च भयो। बाँच्न त बाँचेँ, तर मुडो जस्तो शरीर लिएर म व्हिल चेयरमा हिँडडुल गर्ने भएँ। 6 महिनासम्म अस्पतालमै थिएँ। त्यसै बीचमा मेरो ग्रिन कार्ड पनि आयो। मैले केही काम गर्न सक्ने कुरा भएन। सरकारले दिएको साँगुरो फ्ल्याटमा एक्लै बस्न थालेँ। साथीभाइहरू पनि खासै थिएनन्। त्यस्तो दुःखमा पर्दा त मलाई कोही भेट्न आएनन्। साँच्चै पैसाको अगाडि मानवता मर्ने रहेछ। तपाईँहरूलाई यस्तो समाचार म कसरी सुनाउन सक्थेँ? म खबरले बेहाल भएर पनि बेखबर रहने निदो गरेँ। 12 वर्षदेखि दिनदिनै बा आमा र तिम्रो फोटो हेरेर रुन्छु। बा आमाले सुइया सुस्केर हालेको जस्तो लाग्छ। मेरो वियोगमा राति कहर आएको सपना देख्छु। साथीभाइ सबैले देउसी भैलो खेल्दा मलाई नै सम्झेको देख्छु। तिम्रा बगिरहेका आँसु यहीँबाट देखेको छु, तर मेरो यो दशा तपाईँहरूलाई देखाउन मेरो हिम्मत छैन। यो सबै पीडा सुनाउन पनि मेरो हिम्मत छैन। मसँग आधा शरीर र पुरा सम्झना बाँकी छ। मेरा लागि फुलेका ती मखमली र सयपत्रीका माला ढोकामा झुन्ड्याएर राख्नु है। कुनै दिन नियतिले कोल्टो फेरेछ र जादुमय परिवर्तन भएछ भने यही हालतमै भए पनि म आउनेछु। नआएर म कहाँ जाउँ? र आखिर मेरो आफ्नो भन्ने त हजुरहरू त हो नि, होइन र? दिदी, म आयो भने सबै विगतलाई माफ गरेर तिम्रो भाइलाई व्हिलचेयरमै भए पनि गाउँभरि डुलाउनु है। मलाई फेरि देउसी भैलो भट्ट्याउने मन छ। बिन्ती छ दिदी, बाआमालाई मेरो कारुणिक कथा नसुनाइदिनु। म निरीह छोरो भन्दा तिमी धेरै गुणा महान छौ। बाआमाको राम्रो ख्याल राख्नु है। एउटा बेकामे छोराले भन्दा तिमीले धेरै गुणा माया गरेर पाल्नु है। अहिले म केही कमाउन सक्दिनँ। अरूकै भरमा मृत्यु कुर्ने बाहेक मेरो कुनै विकल्प छैन। सके म यही जुनीमा आउनेछु, नसके अर्को जुनीमा। म यसरी विदेशी नै छैन। फेरि पनि तिम्रै भाइ भएर जन्मी तिम्रै हातको सप्तरङ्गी टीका लगाउन पाऊ। तिम्रै हातले उनेको सयपत्री लगाउने धोको छ दिदी। बिन्ती छ दिदी, मलाई प्रायश्चित गर्न देऊ। मलाई तिम्रै भाइ बनेर फेरि जन्मने आशीर्वाद देऊ। तिम्रो बेखबर भाइ प्रितम।
अमेरिकामा 12 वर्षदेखि बेखबर भाईको दिदीलाई धरधरी रुवाउने पत्र सरगम भट्टराईले लेख्नु भएको हो। यो पत्रलाई आजको बसाइमा हामीले प्रस्तुत गर्यौं।